र सानैमा साथीहरूसँग हामी अर्जुन खोलाको बाटो, त्यो अर्जुन खोलामा नुहाउनलाई जङ्गलको बाटो हुँदै जान्थ्यो। त्यो बेलामा त्यहाँ देखिने चराहरू अनि जनावरहरूले चाहिँ मलाई जहिले नै आकर्षण गर्थ्यो। र हाम्रो घर वरिपरि सर्पहरू देखिन्थे, मान्छेहरूले मार्थे। त्यस्तो बेला चाहिँ मलाई पहिलेदेखि नै एउटा आफै अब भावना जागेको थियो, एउटा नजिकको भावना जागेको थियो। त्यस हुनाले चाहिँ मैले साइन्स रोजेँ र पछि चाहिँ अब मैले यसलाई नै आफ्नो करियर बनाउनुपर्छ भन्ने थालेर अनि सोचेर अनि फेरि वन विज्ञानमा चाहिँ अध्ययन सुरु गरेँ।
कतिको गाह्रो विधा हुन्छ यो?
गाह्रो चाहिँ त्यति गाह्रो चाहिँ होइन, तर यो विधामा चाहिँ आफ्नै इच्छाको विषयमा चाहिँ सुरुमा चाहिँ गाह्रो हुन्छ। अब कसरी काम गर्ने, के गर्ने, अब हाम्रो फेरि पढाइ धेरै धेरै कुराहरू पढ्नुपर्छ, वन, माटो, पानी, वायु, हावा भनौँ न, जलवायु सबै पढ्नुपर्छ। र मेरो चाहिँ खास रुचि चाहिँ वन्यजन्तुमा भएको हुनाले चाहिँ त्यो ठुलो एउटा समुद्रभित्रको सानो माछा जस्तो चाहिँ यो वन्यजन्तु भयो। र पनि त्यो सानो माछालाई समात्दाखेरि चाहिँ अलिकति सुरुमा चाहिँ गाह्रो भयो, अब सिक्नलाई गाह्रो भयो, कसले सिकाउने, कोसँग सहयोग माग्ने भन्ने कुराहरू चाहिँ सुरुमा गाह्रो भयो। र बिस्तारै पछि आउँदाखेरि चाहिँ त्यो आफ्नै रुचिलाई अथवा इच्छालाई पछ्याइसकेपछि अलिकति सहिलो पनि हुने रहेछ। अनि त्यसपछि बिस्तारै क्रमशः क्रमशः गर्दाखेरि चाहिँ अहिले धेरै सहिलो भएको छ पहिलाभन्दा चाहिँ।
धेरै सजिलो भएको छ। वन्य जन्तुहरूले आकर्षित गरेर तपाईँ वन विज्ञान अध्ययन संस्थान पोखरा पुग्नुभयो, यही रह्यो, यही छनौटको विषय यही रह्यो।
हजुर, यही रह्यो। हजुर हजुर हजुर
अब थोरै हामी पढाइ सम्बन्धीका कुरा थोरै गरौँ। जस्तै यहाँ चौथो वर्षमा हुनुहुन्छ, सातौँ सेमिस्टर भन्छ।
हजुर।
यो सेमिस्टर प्रणाली कस्तो हुन्छ, पढाइ कसरी हुन्छ, यसलाई के के प्रक्रिया हुन्छ, सेमिस्टर प्रणालीको अध्ययन कस्तो गर्नुपर्छ?
सर्वप्रथम हामीले चाहिँ त्यो बिएससी छिर्ने बेलामा चाहिँ इन्ट्रान्स दिनुपर्छ, प्रवेश परीक्षा हुन्छ। त्यो बेलामा चाहिँ देशैभरिका विद्यार्थीहरूले।
प्रसङ्ग उठान गरौँ। वन्यजन्तु भनेको अब वनमै पाइने जन्तु अथवा कानुनी भाषामा भन्नुपर्दा
हजुर, कानुन भाषामा भन्दा घरपालुवा बाहेक सबै चरा, फट्याङ्ग्रा, किराहरू लगायत ठुला प्रजातिदेखि सानासम्म सबै वन्यजन्तुमा पर्छन्, सबै पर्छन्।
बाहेक ब्याक्टेरियासम्म सबै
हजुर, तर हाम्रो के अरे शाब्दिक अर्थमा अथवा कानुनमा चाहिँ त्यो ब्याक्टेरिया भाइरसहरूलाई त जोडेको छैन, तर फट्याङ्ग्रा किराहरूसम्म चाहिँ लेखेको छ।
फट्याङ्ग्रासम्म लेखेको छ वन्यजन्तुको सन्दर्भमा।
हजुर
नेपालमा पाइने प्राय वन्यजन्तुहरू कोही लोपोन्मुख अथवा सङ्कटापन्न अवस्थामा पनि रहेका छन्, यिनी सम्बन्धी पनि अध्ययन गर्नुपर्छ।
हजुर, हामीले चाहिँ पढ्नुपर्छ। मैले अघि नै भनिहालेँ, ठुलो समुद्रको सानो माछा भने त्यही हामीले पढ्ने विषय चाहिँ धेरै छन्, त्यो मध्येको एउटा पाटो भनेको चाहिँ वन्यजन्तु पनि हो र हामीले त्यो पनि अध्ययन गर्छौँ।
मूलत यो यही वन्यजन्तु भन्ने हुँदैन,
वन्यजन्तु भन्ने त यो नै भन्ने हुँदैन, ओभरअल हुन्छ। तर विदेशमा चाहिँ के पनि छ भन्दाखेरि वन्यजन्तु मात्रै पनि पढाइ हुन्छ, ब्याचलर इन वाइल्ड लाइफ इन्डियामा पनि छ, मास्टर इन्डियामा ब्याचलर छैन, मास्टर्स डिग्री छ, वन्यजन्तु मात्रै डिग्री गरेर मिल्छ। तर नेपालमा चाहिँ त्यो अहिलेसम्म चाहिँ त्यो भइसकेको छैन।
यो समष्टिगत छ वन विज्ञान अन्तर्गत सबै माटो पानी हावा सबै चिजहरू पर्यो।
हजुर, सबै पर्छन्। हजुर, वन्य
तर भारतमा वन्यजन्तुमा मात्रै पनि त्यो विधा उपलब्ध छ भन्नाले डिग्री गर्न पाइयो, मास्टर्स गर्न पाइयो।
छ। हजुर, पाइयो। हजुर
अब पछिल्लो समय यहाँले वन्यजन्तु संरक्षणको क्रममा एकताको यहाँ अजिङ्गरतिर पनि लाग्नुभयो।
हजुर
अजिङ्गर कस्तो, अब सर्प सम्बन्धीका कुरा गरौँ।
हजुर
सर्प प्रजातिभित्रै पर्ने हो अजिङ्गर।
हजुर, सर्प नेपालमा पाइने सर्पहरूमध्ये सबैभन्दा ठुलो विष नभएको सर्प चाहिँ अजिङ्गर हो।
अजिङ्गर यसले टोक्दैन,
हजुर, ए टोक्छ, टोक्न त टोक्छ, तर त्यो उसँग चाहिँ विष हो, अन्य सर्प जस्तो विष चाहिँ हुँदैन, विषालु चाहिँ हुँदैन, त्यो विष हुँदै हुँदैन।
विष कति हुँदैन,
त्यही भएर चाहिँ मान्छेको लागि चाहिँ घातक छैन, उसले चाहिँ समातेर बेरेर मार्ने हुनाले त्यसरी सिकार गर्छ। त्यो सर्प पनि विभिन्न प्रजातिका पाइन्छन् नेपालमा, करिब 80 प्रजातिका सर्पहरू नेपालमा छन् हामीसँग, 80 प्रजातिमा।
80 प्रजाति।
त्योमध्ये लगभग 18 देखि 20 प्रजाति मात्रै विषालु छन्, बाँकी सबै चाहिँ हाम्रो लागि चाहिँ विषालु छैनन्, अधिक कम विषालु अथवा अति कम विषालुहरू सर्पहरू छन्, कोही चाहिँ विषालु नै छैनन्। त्योमध्ये चाहिँ अब केही सर्पहरू मात्रै विषालु छन्। हामीलाई चाहिँ सबै सर्प देख्दाखेरि ओ सर्प विषालु भन्ने जस्तो लाग्छ र हजुर
तपाईँ त सर्प पनि समात्नुहुन्छ नि, विषालु सर्प पनि समात्नुहुन्छ।
यस्तो हुन्छ, समात्न सकिन्छ, तर नेपालको हिसाबमा कुरा गर्ने भन्दाखेरि त्यो चाहिँ अब हाम्रै लागि चाहिँ जोखिमको कुरा पनि हो। अब समात्ने ठाउँ नजिकै हस्पिटल नहुनु अथवा हस्पिटल भइसकेपछि पनि औषधि उपलब्ध नहुनु, एन्टिभेनम नहुनु, त्यो हुँदाखेरि चाहिँ रिस्क चाहिँ छ हामीलाई काम गर्दाखेरि।
औषधि उपलब्ध।
त्यही भएर हामीले चाहिँ हामीसँग त्यो लट्ठी हुन्छ, एउटा टङ भन्छ अङ्ग्रेजीमा सर्प च्याप्ने, त्यो लट्ठीको सहायताले समात्छ। तर त्यो लट्ठी पनि हामीसँग छैन, किनभने यसमा चाहिँ अब कसैको सहयोग आउँदैन र आफ्नै रिस्कमा चाहिँ समात्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ पहिले चाहिँ अब सर्पहरू पहिचान गर्नु पर्यो र समात्नै पर्ने अवस्था छ कि छैन त, अब त्यो वनमै छ, जङ्गलमा छ भने त्यसलाई समातेर आउनु पर्दैन, टाढाबाट फोटो खिच्दा नै हुन्छ। र यदि कुनै घरमा छिरेको छ, उद्धार गर्नुपर्ने अवस्था छ भन्ने हिसाबमा चाहिँ समात्नुपर्छ। तर समात्ने पनि विधिहरू हुन्छन्। अब विषालु नै छ भने रिस्क नलिएर त्यसलाई पुच्छरतिर समातेर बाल्टिनमा अथवा बोरामा हालेर लगेर छोड्न सकिन्छ।